साथीहरू, हिजो जस्तै आज पनि हामीले केही प्रश्न उत्तर लिएर आइसकेका छौँ वन रक्षक सम्बन्धी। आज हामी पढ्नेछौँ, अस्ति हामीले 24 सम्म गरिसकेका थियौँ भने आज हामी 25 देखि माथि चाहिँ हामीले गर्नेछौँ। प्रश्न नम्बर 25 मा रहेको छ, जलपक्षीको लागि उत्कृष्ट वासस्थानको रूपमा परिचित जगदीशपुर ताल कुन जिल्लामा पर्छ? जलपक्षीको लागि चाहिँ वासस्थानमा चाहिँ परिचित ताल चाहिँ कुन रहेछ त? हाम्रो जगदीशपुर ताल रहेछ। त्यसै गरी एमा रहेको छ कपिलवस्तु, बीमा रूपन्देही, सीमा चितवन, डीमा कास्की। जलपक्षीका लागि उत्कृष्ट वासस्थानको रूपमा परिचित जगदीशपुर ताल हाम्रो कहाँ रहेको छ त? कपिलवस्तुमा रहेको छ। त्यसैले ए को सही उत्तर रहेको छ। त्यसै गरी प्रश्न नम्बर 26 मा जाउँ। 26 मा रहेको छ, जलवायु परिवर्तनका सम्बन्धमा न्यूनीकरण भनेको के हो भनेको छ। एमा रहेको छ तापक्रम वृद्धिको असर न्यून गर्नु, बीमा वृक्षारोपण, सीमा हरितगृह ग्यासको उत्सर्जन कम गर्नु, डीमा माथिका सबै भनिएको छ। जलवायु परिवर्तनका सम्बन्धमा न्यूनीकरण भनेको चाहिँ हाम्रो के हो त? हरितगृह ग्यासको उत्सर्जन कम गर्नु हो। त्यसै गरी प्रश्न नम्बर 27 मा रहेको छ, वन क्षेत्रको विनाशबाट हुने कार्बन उत्सर्जन कम गर्न अपनाइने कार्यक्रमलाई के भनिन्छ भनिएको छ। वन क्षेत्रको चाहिँ उत्सर्जन के त कार्बन उत्सर्जन कम गर्नलाई चाहिँ अपनाइने कार्यक्रमलाई के भनिँदो रहेछ भन्दाखेरि एमा रहेको छ रेड प्लस, बीमा वातावरण संरक्षण, सीमा जैविक विविधता संरक्षण, डीमा अनुकूल रहेको छ। कार्बन उत्सर्जन कम गर्नको लागि अपनाइएको कार्यक्रम चाहिँ हाम्रो के हो त? ए रेड प्लस चाहिँ कार्यक्रम हो। त्यसै गरी प्रश्न नम्बर 28 मा जाउँ। संयुक्त राष्ट्रसङ्घ जलवायु परिवर्तन प्रारूप महासन्धिको कहिलेदेखि पक्ष राष्ट्र रही आएको छ भनिएको छ। एमा रहेको छ सन् 1992, सन् 1993, सन् 1994, सन् 1995। यसको सही उत्तर रहेको छ सी सन् 1994 देखि। लुम्बिनी, प्रश्न नम्बर 29 मा रहेको छ, लुम्बिनी प्रदेश वन ऐन 2080 अनुसार वनको परिभाषा के हो भनिएको छ। एमा रहेको छ रुख मात्रै भएको स्थल, बीमा जैविक विविधता भएको क्षेत्र, सीमा जङ्गली जनावर मात्र बस्ने स्थान, डीमा रहेको छ माथिका सबै। यसको सही उत्तर रहेको छ बी जैविक विविधता भएको क्षेत्र। यसको सही उत्तर रहेको छ बी जैविक विविधता भएको क्षेत्रलाई चाहिँ के भन्दो रहेछ? लुम्बिनी प्रदेश वन ऐन 2080 अनुसार वनको परिभाषा भनिँदो रहेछ। त्यसै गरी प्रश्न नम्बर 30 मा जाउँ। लुम्बिनी प्रदेश निजामती सेवा नियमावली 2080 मा अध्ययन विधा स्वीकृत गर्ने अधिकारी कसलाई तोकिएको छ भनिएको छ। एमा रहेको छ सम्बन्धित मन्त्रालयको सचिव, बीमा प्रमुख सचिव, सीमा सम्बन्धित कार्यालयको मन्त्री, डीमा प्रदेश सरकार भनिएको छ। यसको सही उत्तर रहेको छ बी प्रमुख सचिवलाई चाहिँ के रहेको छ त? व्यवस्था रहेको छ। त्यसै गरी प्रश्न नम्बर 31 मा जाउँ। कुरिल्लोको कुन भाग औषधिको रूपमा प्रयोग गरिन्छ भनेको छ। एमा फल, बीमा जरा, सीमा हाम्रो के छ त फुल, डीमा काण्ड। त्यसै गरी हाम्रो कुरिल्लोको कुन भाग औषधिका रूपमा प्रयोग गरिन्छ भनेको छ। यसको सही उत्तर रहेको छ हाम्रो जरा चाहिँ हामी कुरिल्लोको प्रयोग गर्छौँ। त्यसै गरी प्रश्न नम्बर 32 मा जाउँ। नेपालमा सबैभन्दा धेरै पाइने काठ प्रजाति कुन हो भनिएको छ। एमा रहेको छ साल, बीमा सिसौँ, सीमा देवदार, डीमा खयर भनिएको छ। त्यसै गरी नेपालमा सबैभन्दा धेरै काठ प्रजाति चाहिँ सालको चाहिँ के पाइन्छ त हाम्रो पाइन्छ, जसको वैज्ञानिक नाम सौरा रोबस्टा भनिन्छ। साल तराई क्षेत्रमा चाहिँ के पाइन्छ त? साल तराई क्षेत्रमा चाहिँ के पाइन्छ त? यो साल पाइन्छ। त्यसै गरी प्रश्न नम्बर 33 मा जाउँ। नेपालमा 33 मा रहेको छ, संरक्षित वन्यजन्तु घडियाल गोही नेपालमा कहाँ पाइन्छ भनिएको छ। एमा रहेको छ बागमती, बीमा नारायणी नदी, सीमा फेवाताल, डीमा राराताल भनिएको छ। हाम्रो संरक्षित वन्यजन्तु घडियाल चाहिँ कहाँ पाइन्छ त?
नारायणी नदीमा पाइन्छ। यसको सही उत्तर के रहेको त? बी रहेको छ। घडियाल गोही कति अनुसूचीमा पनि रहन्छ भनेको हुन्छ। अनुसूची हाम्रो केमा रहेको छ त? एकमा रहेको छ। त्यसै गरी घडियाल गोहीका लागि प्रख्यात के त नदी कुन हो भन्यो भने कर्णाली, कर्णाली के त रहेको छ। त्यसै गरी प्रश्न नम्बर 34मा जाउँ। तराईको नदी किनारामा प्राकृतिक रूपले पाइने रुख प्रजाति कुन हो भनिएको छ। प्राकृतिक रूपमा चाहिँ तराईको नदी किनारा छेउमा पाइने चाहिँ हाम्रो कुन हो त? एमा रहेको छ कर्मा, बीमा खैर, सीमा सान, डीमा जामुन रहेको छ। हाम्रो नदी किनारा छेउमा चाहिँ तराईको भेगमा चाहिँ पाइने चाहिँ के हो त? खैर हो, जसको चाहिँ जरा ठुट्टा तौलका आधारमा, सरी, हामीले केसका आधारमा गर्छौँ त? तौलका आधारमा, तौलका आधारमा बिक्री वितरण गर्छौँ भनेपछि यसको काठ चाहिँ हामीले तौल प्लस आयतनका आधारमा हामीले के गर्छौँ त? बिक्री वितरण गर्छौँ भनेपछि खैरको जरा ठुट्टालाई चाहिँ प्रति किलो 40 का दरले बिक्री वितरण गरिन्छ। यो खैरबाट हामीले के निकालिन्छ त? कत्था र कच चाहिँ हामीले के गर्छौँ त? निकाल्ने गर्दछौँ। त्यसै गरी प्रश्न नम्बर 35मा जाउँ। नेपालको वनलाई कति प्रकारमा वर्गीकरण गरिएको छ भनेको छ। एमा 35 प्रकार, बीमा 45, सीमा 75, डीमा 78मा चाहिँ गरिएको छ भने नेपालको वनलाई चाहिँ 35 प्रकारमा के गरिएको छ त? वर्गीकरण गरिएको छ। त्यसै गरी अन्य प्रश्नहरू 36 देखि हामी भोलि गर्नेछौँ भने आजलाई बिदाई हौँ। हस्त, धन्यवाद। भिडियो के कस्तो लाग्यो लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। धन्यवाद।